Welcome to my vlog. म चाहिँ गाउँ आएको छु। हिजो आएको बिहान 5 बजी हिँडेको, बेलुका 9 बजेर 30 मिनट आइपुगेको। अनि बाटो एकदम धेरै डेन्जर, डर लागेर। पहिला त हामी त्यस्तो गाडी थिएन, हिँडेरै हिँडिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो हिँडेरै। अनि अहिले गाडी भएर त झन् बरु हिँड्दै आएको बेटर रहेछ, जिउ पछारेर नि गाडीले कस्तो भएर। अनि यहाँ बुवाले
चाहिँ हाम्रो ताला माथिबाट हाम्रो हजुरबाको घर ऊ तल, तल्लो घर कान्छा हजुरबाको घर ऊ माथि पर्छ है सिक्किमको सिमाना चाहिँ। म पढेको स्कुल यहाँनिर हो, पहिला म 5 देखि 8 सम्म पढेको स्कुल यो हो। यता माथि तिमतिम हो मेरो साथीको घर, यो डाँडाको उतापट्टि छ। अनि ऊ पारि चाहिँ मेरो माउली गाउँ हो, बिरुवा। कम्ती राम्रो छ मेरो गाउँठाउँ, आइपुग्नु चाहिँ गाह्रो हुन्छ, आइसकेपछि दामी। म चाहिँ अहिले घरमा हो।
हालिदिनु।
अनि हामी पहिला काँक्रा काट्दाखेरि यस्तै गर्थ्यौँ नि, ले न यता ले न त्यहाँ
अन्त ले बाउ, काँक्रा काटिहाल्नुपर्छ।
भात खाएको भनेको।
तिते तिते जा मिठे मिठे आइछ गर्थ्यो।
यसरी टाल्नुपर्छ, यसरी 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 टाल्नु, यसरी टाल्नु पर्थ्यो हो कि होइन लु?
ए ला, अहिले त मलाई ताल्थ्यो होइन, यसरी टाल्थ्यो क्या, तिते तिते जा मिठे मिठे आइज ट्याक गर्दै यसरी गर्थ्यौँ हामी पहिला सानो। मेरो भदैनी बुहारी अब दुईजना मात्रै बस्छ यो घरमा। बाउ नातिनी छोडेर जाने
अब के गर्नु त, नाले भएन।
आमा ऊ चाहिँ हाम्रो बुहारीको भदैनीहरू।
के खुवाउनु हामी?
हाम्रो चाहिँ एउटा किचनमा काम गर्ने चाहिँ कान्छी बुहारी यहाँ छ हो। खालि किचनमा खात्रा खुत्रुक के गर्छ गर्छ हौ, यता उता सबै उ गर्छ।
भाउजू लु भात खानुपर्छ हौ। यो अब सादा खाइदिउँ
खोर्सानी, यो चाहिँ हाम्रो किचन हो।
ल भाउजू, सादा खाइदिउँ ल।
यो चाहिँ सबै अघि मारेछ नि, आगो आगो सबै
अब त टाइम गयो नि त हो, अब घाम लाग्छ।
बुबु दिएको नि नानीलाई।
मारेछ हेर्नु न। यस्तो भोक्रामा
बुबु कहाँ भनेको?
मकै पोली खाएको नि।
ए
सबै निकाल्यो।
यो त अलिक पाएको छैन सुसे, किन निकालेको हो?
मकै त्यो आज खाइसक्छ तपाईँले?
अँ त्यो दुइटै नचेपेको यो चिम्टाले लाएर
भात खानुहोस् त।
भातको साटो मकै खाएको होला जस्तो छ। बिरालो छ एउटा, खै अर्को बिरालो?
दमाथि तल्लो घारीमा खाएको त मान्छे कोही।
ए कुखुरा भन्दै कुकुर भन्ने। यो चाहिँ हाम्रो घर हो,
हो बस्यो अनि
त्यहाँ हाम्रो किचन।
आइतबार 15
यहाँ बाउको जाँड पकाउने ठाउँ छ।
हो हामी।
यहाँ चाहिँ बाउको के के गाईलाई खोलेर पकाउने ठाउँ, दाउरा राख्नु त खोसेला राखेको रहेछ अहिले। पारी पारी गाउँहरू। म पढेको स्कुल त ऊ हो त्यो। यहाँ नि रहेछ कुखुरा। कोदालीहरू म नि त हामी पहिला कति खन्थ्यो, यो कोदालो मेरो, यो कोदालो मेरो भन्दै बाँच्दै भन्थ्यो। आबा आउनु, मसँग मिलिरहेछ आबा, पछिरहेछ। अन्डा पार्न आँटेको होला यसले चाहिँ। काँक्रामा फल्दै रहेछ। ए सरूले फुल रोपेर घारी बनाएको छ हौ। फुल हेर्नु नि फुल। बानाना नि फलेको जस्तो लागेन मलाई। ऊ तल फलेको छ त बानाना, देखिएन। चिया भन्ज्याङ चाहिँ त माथि जानुपर्छ। यो ढोड हामी यसरी राख्थ्यौँ, पछि गाईहरूलाई दिनु। बाख्रा त कम्ती छ, अस्ति पनि तल लगेर मारेको नि त, त्यही भएर। आइज मे मे ए। पहिला म हुँदाको बाख्राहरू त छैन अहिले। तिते करेलाहरू झुन्डिरहेको छ, टमाटर, यो इस्कुसको घ्यालो हो। बुहारी भएर चाहिँ यो हो नि त तरिका।
मलाई तातो पानी दिनु न।
म जान्छु भनेको थिएँ, त्यो बाटो नल्याउँदो रहेछ नि त गाडीले, यता घुमाएर ल्याउँदो रहेछ, अनि गइनँ।
नभेटी भाग्न आँट्नु भएको थियो।
अनि भोलि एकछिन भेटेर जानु पर्यो भनेको थिएँ, तर आज छुट्टी रहेछ यसको, त्यही भएर यतै आइज भनेर बोलाएँ।
हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो हेलो।
खै ल फेरि मुखमा काँक्रा लाएर नचलेर आएको। सरू कुन बाटो जानु त्यहाँ? यता भएको छैन होला, गएको अब हामी चाहिँ काँक्रा खोर्सानी दलेर खाइयो। अब हिँडेको खोर्सानी टिप्नु। बहिनीको गला खोर्सानी टिप्नु हौ। अँ मैनी त तुने बोडी त्यहाँ के लिएर गयो आमाले टिप्नु? के लिएर गएको छ टिप्नु? ए ल्याएको छ, ल्याउनु पर्दैन। यहीँदेखि हेर तिमीहरू ल। खोइ डालो कत्रो?
म राम्रो टिप्दैछु, खोर्सानी टिप्ने आएको
ल म यहाँ पर्दैन,
क्यामेरा पक्रिदिनुपर्छ पर्दैन? अरे वाह, हामी यहाँबाट हेरौँ ल।
म गाडी चलाउँदा चलाउँछु अनि। यो मल त पछि बोक्नु।
बोक्छ नि फुत्ला लाएर।
के टिपेको अरे आमा? त्यति साह्रो त रहेछ है टमाटर त। करेला, तिते करेली, खोर्सानी। त खान्छस् है करेला?
टिप्दिनु हुने
अँ निकै रहेछ। ठिक छ। कसलाई? खै यहाँ त खोर्सानी छैन त आमा, डल्ले त चिम्से न चिम्से रहेछ त यो उयो। यो त के पो आमा? तिते बी। इस्कुस पनि रहेछ यहाँ। हाम्रो त पहिला इस्कुस बारी त यहाँ थिएन त हौ। इस्कुस बारी, इस्कुस। उ यहाँ चाहिँ के रोपेको आमा? तल बाटोबाट ओह्रालो झन्। यहाँ चाहिँ पानी पर्नु थाल्यो गाइस। अनि म चाहिँ मेरो भाइ लिन आएको। मेरो एउटा भदैनी र छोरी पनि जान्छ अरे हो मसँगै। म चाहिँ बिहानैदेखि नुहाउँछु भन्दा भन्दै। यता नानी, यता तेरो लुगा सबै भिज्छ है अब।
कता म उस्तो गर्छु ल,
माथि सुर्का त
ल एकछिन है, एकछिन है नानी, ल
नानी, त्यहाँ बस।
पक्रिनु है मलाई, ल ल।
म हाम्रो भालेहरू कत्रो कत्रो छ नि हौ, चरिरहेछ
कति टाढो हो
ऊ पर। ए घोच्या घोच्या,
पक्रिनु, कसरी पक्रिनु यो?
लु लु
चप्पल बिगर्छ, चप्पल बिगर्छ।
कुकुरेका। म सारिदिन्थेँ नि त पेन।
नै आफै सारिहाल्छु नि, कहाँ आमाहरूलाई खुट्टा छुनु।
अप्ठ्यारो हो हौ काली तँलाई। लु जा जा दिदी जा लु।
ल ल
थाहा त नगर्ने, गाडी छ हौ फेरि टेट।
नगर्ने।
बुच्चे कुदेर आउनुपर्छ नि लाठे मान्छे। ऊ त लने लामिटाउँदै पहिरो गएर। हामी चाहिँ यहाँ चाहिँ भोलि बिहानको राति नै हिँड्छौँ है यहाँबाट चाहिँ। मेरो गाडी भोलि 5 बजीसम्म पारी पुग्नु अरे। ए पहिला त यो त हामीले घाँस काटेर नि सृष्टि हुन्थ्यो बाटो, रातो हुन्थ्यो, एउटा झार केही हुन्थेन, कोही हिँड्दैन पनि, घाँस सास पनि काट्दैन। यो हाम्रो तल्लो घर हजुरबाको यो खेतहरू, ए यो अलैँची बारीहरू। हामी घाँस त चोरी चोरी काट्थ्यौँ, हजुरबाले देख्छ र मार्छ भनेर घाँसको कति अनिकाल हुन्थ्यो। अहिले पो मान्छेहरू विदेश र कहाँ पुग्यो नि। हामी स्कुल यही बाटो जान्थ्यौँ, उयो परको छ नि स्कुल, त्यही स्कुल पढ्थ्यौँ नि त। तर मैले चाहिँ यस्तो छ होला भनेर सोचेको थिइनँ, बाटोहरू पनि राम्रै होला भनेर मेरो बहिनीहरू पनि लिएर आउने भनेको त उही भयो। ओए नस्पति देखिस्, ऊ माथि लट्टरा पनि फलिरहेको रहेछ, कसरी झारेर खानु अनि? हामी त पहिला यो त यतिखेरसम्म हुन्थेन नि, हामी कलिलै हुँदा म खाइसक्थेँ। कोही देखिनु पनि देखिएन। हामी चाहिँ उसलाई लिनु आएको, आउँदै रहेछ। एउटाको पनि बोली फुट्दैछ यहाँ। के साह्रो चाहिँ हाम्रो गाई हेर, गाईको गोठला। नस्पति टिपिस भाइ, कहाँ टिप्छस् अनि? त्यसो के हो नाम? भिडियो बनाएर लुक्दैछ। अब त किन नस्पति झार त जा। त्यहाँ पुगिन्थ्यो धान रोप्नु, अहिले छैन। ल ल जुकल टोक्यो। नस्पति खाने भनेको त्यसले झार्दैछु। ऊ यहाँदेखि चेङटाउ कस्तो राम्रो देखिँदो रहेछ हौ। हेर त सृष्टि, हामी पहिला यहाँबाट स्कुल कुदेर पुग्थ्यो, अहिले यहाँ त सबै बारी थियो नि, छाया काकाको बारी हो यो सबै। अलैँची लागेको छ नि काकाहरूले। अचम्म छ, कहाँ हानी पठाएको? अलि पर हिँड् त छोरी, त्यो त अहिलेको होइन होला है। म पढेको स्कुल पट्टि बनाउँदैछ है। के आया यस्तो भयो खै हेरौँ। मिठै छ होला। ल खै तैँले हेरौँ कति खाइस्। पिरो दिएर बनाइस्, पिरो बनाइस्। म चाहिँ अहिले यहाँनिर हाम्रो फुपूको घर, ठिक यो टारमा हामी कोदो रोप्नु, मकै गोड्नु सबै गर्थ्यो। सृष्टि हुँदैछ अगाडि, पछाडि छु म। अनि त सौजन हेरे तेरो बाख्राहरू, सौजन पनि विदेशमा छ नि त, तँलाई थाहा छ? सौजन बन्दनाहरूको फुपूको छोरा, हाम्रो पनि फुपूकै छोरा हो। कति राम्रो नि हौ पहाडमा बस्नु त, भाग्यमानले मात्रै पाउँछ। सिक्किमको सिमाना चाहिँ यहाँ माथि हो। यो चाहिँ पहिला हाम्रो गाउँ हो, यो चाहिँ मेरो गाउँ चाहिँ भटमास। हामी चाहिँ नानी र म चाहिँ गाउँको माथि आएको नि त डुल्नु, अनि यहाँ भिडियो बनाउँदैछु म चाहिँ। यस्तै हुन्थ्यो, जहीँ पनि काट्ला नि, रातै पार्थ्यो घाँस काटेर। यहाँबाट कस्तो राम्रो देख्दो रहेछ, देखाउँछु ल। ए यो माथि चाहिँ पहिला हामी मेलामा जान्थ्यो, सन्तु हामी काली छ। ऊ त्यहाँ मन्दिर गएको हौ।
चाहिँ अहिले यहाँ के भन्छ यसलाई, माग्नेमा कि के है, माङदिङ माङहिङ डुल्न आएको। यहाँबाट त रमित त थोरै राम्रो देख्दैन रहेछ त, हावा सरर चलेको छ मिठो। गल्यो उकालो आएको नि त सृष्टि। हेर्नु हावा सरर आइरहेको छ। खोइ कहाँ खिच्नु हौ फोटो चाहिँ? त्यही त यहाँदेखि पनि माथि माथि होला नि, हेर्नु त माथि माथि सबै गाडी पुगेको छ पुग्न चाहिँ, तर बाटो चाहिँ अलिक अप्ठ्यारो होला। कस्तो हँसाएको हौ सृष्टिले।
मैले त अस्ति बिर्ताबाट लाइसेन्स रिन्यू गर्दा त्यो मान्छेले त्यसै 50 रुपियाँ लग्यो नि त्यही फर्म भर्नुलाई।
कोही चाहिँ चिकन मार्दैछ कुखुरा,
ए दिदी चाहिँ अपलोड गर्नु पनि नआउने।
कोही चाहिँ यहाँ मोमो बनाउँदैछ। गर्छु नि भोलि अब हेर्नु। म त आज मोमोको यो बेलिरहेको छु अनि
बनाएको तपाईँले बनाएको देखाइदिनु न, मैले बनाएको देखाइदिनु, बहिनीले बनाएको पनि देखाइदिनु, कसको दामी हो भनेर।
खै ए मैले बनाएको मोमो चाहिँ यहाँ छ, अनि यहाँ मैले बेलेको पेपर चाहिँ यहाँ छ, यो ठुलो
बहिनीको पनि देखाइदिनु, मेरो देखाइदिनु।
उसले यो त उसले बनाएको हो। मसिनो दिदी दिदी बनाउँदो रहेछ, राम्रो बनाउँदो रहेछ।
हजुर हाँडा चौकेन हौ, थोडा आगो आग डालिएन यार।
मोबाइलमा त नहेर है सरू,
तिमीले त्यो बनाउँदा ठिकै हुन्छ नि त।
ऊ सक्यो त ऊ भूत लाएर
यो पोल्नुपर्छ नि अब भुतले।
पोलेर गर्ने हो नि त त्यो त।
बिचरा हजुरको रिचार्जले दिमाग खाइसक्यो हौ।
बस्दैन।
बस बस, किन बस्दैन?
Please checking and try again भनिरहेको छ।
खै ल्याउनुहोस् त, मलाई दिनु।
नम्बर उल्टा हाल्यो भयो होला नि त।
412 लाउने, त्योभन्दा अर्को लायो भने के हुन्छ? हुँदैन, फस्दैन।
लु यहाँ डढा भोलि त
फोर्नु पर्यो नि त, फोर्दैन।
भाजा भाउजू, भाउजू भाजा केटाहरूले अघि हालेर तपाईँले जिस्काउनै बसिरहेको छ नि।
हुँदैन फेरि।
मोमोको यता बस न ग्यासमा, त्यहाँ कहिले पाक्छ?
तर हाल्यो भने त अलरेडी युज भन्छ होइन, त्यो चुलामै खाने, अर्ग्यानिक खाने हो क्या, यो चुलामा पकायो वरिपरि।
मोमो त यस्तो छिटो पाक्छ त।
अनि मेरो चाहिँ किन ग्यासमा पकाइस् त?
त्यो त अब
तपाईँको त ढिलो भएर भनेर नि
कुरा नगर बेसी जान्ने। ए मेरो बहिनीहरू, मिस you so much.
लाग्दैन बाटो।
यसरी नै कुखुरा पोलेर टक्क खुवाउनु मन थियो, अब खै त
पुरै अर्ग्यानिक स्टाइलमा होइन, गाउँमा भिलेज लाइफ।
बाटोको कारणले भएन, के गर्नु। मोमो पनि यहाँ पाकिरहेको थियो,
यसो खोलेर देखाउनु न एउटा चिकन मोमो देखाउनु।
तातो छ नि त यो।
एउटा पकिने त पक्दैन। ऊ चिम्टाले चिम्टाले मोमो पनि छ हामीसँग टक्कै रेडी। चिकन खाने हो अब।
मोमो पाकेको र चिकनको हो यो, यता यहाँ चाहिँ भेजको छ।
पाकेको धेरै पाकिसक्यो। That's fine.
काटेको बाँकी मटर काटेर
एउटा फिला त झुन्डै हालेछ हौ फेरि, कहिले खान्छ हौ अहिले भरे बिरालोले खाइदियो भने।
होइन, मासु नि मासु त्यहाँ पनि रहेछ नि त त्यो कुकरमा। टमाटर काटेपछि ठ्याक्कै बनाएर मोमो खाऊ ल।
आज नखानु पऱ्यो भोलि।
जे पनि मेरो भाइलाई अराउँछ, उसले गर्दैन एउटा
बिहानै खाएर जान्छ।
मोमो पनि गरिरहेको हुन्छ।
ध्वासीले एउटा गर्दैन, खालि भाइलाई अराउँछ।
खै खानु खै
सुसानले बेसी काम गरेको मैले गरेँ भन्नु त।
मोमो खा, मोमो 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 खा।
सुसानले गाई चरायो त घरदेखि बाहिर निस्केको छस् र
वान पिस त यहीँ लगिरहेको छ त भाउजूले, के हो पारा हौ?
एकछिन त्यो धुनुपर्छ, धुनुपर्छ भाइ।
ए झरेको एकछिनबाट हाल्नु लगाउँछ।
एउटा छ हौ यहाँ ध्वासी। काली औ भदैनी
आज
ग्यासमा पकाउँदा हुन्थ्यो त हौ सरू। अनि
भात त
उसले के गरेको भाउजू?
एकछिन पानी नहाल न, छोप न एकछिन।
पानी हाल्छ अहिले नै हराएर भने भयो।
ए के साह्रो सुविधा हो, यहीँ छ पानी चुलामा, यहीँ तातो पानी।
यो त म गएको अर्को भाइ
यहाँ खोयाको नि आगो राम्रो पोल्छ नि,
सुविधा। अब अझै कलभित्र ल्याउनु छ,
ल्याउँछ कलभित्र, हात खुट्टामा भाँचिदिन्छु म, हात खुट्टा नभन्नु हुनेले मात्रै मात्छ भित्र।
यहीँभित्र बसी बसी घुम्दै बिचरी
यस्तै रहेछ होइन।
अब आजलाई चाहिँ यति नै हो भिडियो। हिजो आएको म, आज बसेँ, भोलि घर ए उता मधेस झर्छु। मलाई चाहिँ खासै रुचेन, दुईजनालाई चाहिँ रुच्दो रहेछ हौ। हेर नि त्यहाँ मोमो खाएको।
भातेहरू।
बाउ
अब सोधिन्छ।
आमाले पनि कम्ती चाहिँ होइन, खाने नै हो। बरु बुवाले अलिक कम खानुहुँदो रहेछ, आमाले।
आज मात्रै बाउले कम।
Okay, bye bye guys, see you next video.